साथीहरू यहाँनिर भने भुन्टीलाई भने साथीहरू एकदमै गाह्रो भएको छ साथीहरू। विगतमा भएका साथीहरू भूपेन्द्र प्रतिको सम्बन्ध त्याग्नुलाई भने एकदमै समस्या छ साथीहरू। आज फेरि अदालत गएर साथीहरू भूपेन्द्रसँग डिभोर्स गर्नु छ साथीहरू। एकदमै हुन त गाह्रो छ साथीहरू भुन्टीलाई। भुन्टीले भने साँच्चीकै भूपेन्द्रले चोखै माया गरेको थिए, तर भने पछिल्लो समयमा आएर पनि भूपेन्द्रले भने साथीहरू भुन्टीमाथि भने धोकै मात्रै दिँदै आएका हुन्छन्। तर पनि साथीहरू भुन्टीले एकचोटि सहने, दुईचोटि सहने, कति सहने त साथीहरू भन्दा भन्दै भूपेन्द्रले भुन्टीमाथि गर्ने व्यवहार पनि साथीहरू निकै परिवर्तन हुन लागिसकेको थियो। त्यसैले साथीहरू अब भने बाध्यतावश साथीहरू भुन्टी छुट्टिन चाहेका छन् साथीहरू र भने अदालततर्फ जाँदैछन् साथीहरू। पक्कै पनि भुन्टी भूपेन्द्र छुटेको राम्रो या नछुटेको राम्रो, प्रतिक्रिया दिनुहोला साथीहरू। भिडियो साथीहरू हेरिसकेपछि सेयर गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि भिडियो हेर्नुहुँदैछ ठाउँको नाम अवश्य पनि लेखी पठाउनु होला है त।
बहस सुरु हुने बेला भयो, जाउँ, आइहाल्नुहोस् है, तपाईँ पनि माथि आइहाल्नुहोस् है।
साथीहरू यहाँनिर भने अदालत सुरु हुन लागिसकेको छ, बहस सुरु हुने बेला भइसकेको छ साथीहरू। यहाँनिर भने हामीले के कसरी बुझ्न सकिन्छ साथीहरू, भुन्टीले भने साथीहरू भूपेन्द्रप्रति भने साथीहरू विगतका केही कुरा आफूसँग सम्बन्ध जोडिएको सम्बन्धको बारेमा सम्झिरहेको देखिन्छ भुन्टीले भने साथीहरू। उता भूपेन्द्रले सम्झेको हुन्छन् साथीहरू। भुन्टीले आफूलाई साथीहरू नराम्रो गरेको व्यवहार सम्झेका छन् साथीहरू। यानि कि साथीहरू भूपेन्द्रमा अझै पनि बदलाको भावना भुन्टीसँग चाहिँ छ है भनेर हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि यतिको हुँदाखेरि तपाईँहरूलाई के लाग्छ त, भुन्टी भूपेन्द्रसँगै बसेको राम्रो कि डिभोर्स भएको त साथीहरू? पक्कै पनि कमेन्ट गर्दै जानुहोला। र साथीहरू भुन्टी भूपेन्द्रको अब डिभोर्स चाहिँ हुन लागिसकेको छ है त।
आमा के टल्ल परेर हेर्नु भएको होइन क्या? अब हामीले भुन्टीलाई घरमा देखिरहेको छौँ। हिँड्नुहोस् माथि जाउँ, हिँड तिमी पनि। भुन्टी माथि अलिक छिटै आऊ ल, वकिल साहबले कुरा गर्नु परिरहेको छ तिमीसँग पनि।
यति राम्रो घरबार बिगार्यौ, तिमीले मुद्दा जित्न गाह्रै छ।
त्यही भेषले मुद्दा जितेको जितै हो।
पक्कै पनि साथीहरू भुन्टीहरूको आत्ममनोबल भन्ने साथीहरू यहाँनिर भने साथीहरू गाउँलेहरूले एकदमै कम पारिदिइसकेको छन्। पक्कै पनि साथीहरू अब भने जित त अवश्य पनि हुन्छ भुन्टीकै साथीहरू। यहाँ भुन्टी मात्र छैनन् साथीहरू, सुकुमायाले साथ हात दिएका छन् साथीहरू। पक्कै पनि सुकुमाया अहिलेसम्म कुनै पनि काममा पछि परेका छैनन्, कुनै पनि बाजीमा हार्न जानेको छैनन्। त्यसैले त नाम राखिएको सुकुमाया हो त साथीहरू। पक्कै पनि तपाईँहरू पनि सुकुमायाको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला, म पनि सुकुमायाको फ्यान भनेर।
हुन त तपाईँहरूको दाम्पत्य जीवनमा यत्रो घटना घटिसकेपछि मैले यसो भनिरहँदा तपाईँको चित्त दुख्न पनि सक्छ। हतारले गरेको निर्णयले भविष्यमा पछुताउनु पर्छ। त्यसैले अझै पनि म के भन्न चाहन्छु भने बहसमा बस्नु अगाडि एकअर्कालाई मौका दिनुहोस्, घर नबिगार्नुहोस्।
हेर्नुहोस्, उहाँहरूको सम्बन्धमा मौका दिने कुनै ठाउँ छ जस्तो मलाई चाहिँ लाग्दैन। आफैलाई मार्ने योजना बनाउने श्रीमानसँग उहाँ कसरी मिलेर बस्न सक्नु?
पक्कै पनि साथीहरू यहाँ त भूपेन्द्रको वकिल भन्ने साथीहरू मिल्नुको लागि नै राजी छन् भने साथीहरू। यता भने साथीहरू भुन्टीलाई परेको पक्कै पनि साथीहरू षड्यन्त्रहरू यता सबै कुरा वकिललाई सूचना दिइसकेपछि साथीहरू अब भने मिल्ने कुनै पनि बाटो छैन भनेर अब बहसतिरै जानुपर्छ भनेर सोचेका छन्। पक्कै पनि साथीहरू अब भने बहस पनि हुन्छ र भुन्टी भूपेन्द्रको डिभोर्स पनि हुन्छ साथीहरू। तर तपाईँहरू को को खुसी हुनुहुन्छ, को को दुखी हुनुहुन्छ त साथीहरू? खुसी हुनेले साथीहरू लाइक गर्नुहोला र दुखी हुनेले चाहिँ सक्दो सेयर गर्नुहोला है त भिडियो।
त्यसैले यो सम्बन्धमा मौका दिने कुनै ठाउँै छैन।
चुप लाग्नुहोस् तपाईँ। हामी यहाँ सम्बन्ध मिलाउनलाई बसेका छौँ, बिगार्नको लागि होइन।
नचाहिने कुरा नगर्नुहोस्। मिलाउने पनि ठाउँ हुनु परेन। उहाँहरूको सम्बन्धमा मिलाउने कुनै ठाउँै छैन।
हो त, यस्तीसँग के को मिलाउनु? यसले मिल्छु बस्छु भने पनि अब त मेरो छोरा राख्दै राख्दैन, योसँग बस्दै बस्दैन लज्जा।
हो वकिल साहब, यस्तो क्यारेक्टरलेस केटीसँग मेरो देवरको सम्बन्ध हुनु नै राम्रो छैन। त्यसैले यसले एक रुपियाँ पनि सम्पत्ति नलिकन योबाट कसरी डिभोर्स हुन सक्छ त्यो मात्रै
पक्कै पनि साथीहरू यहाँ अदालतमा बहस सुरु हुनु अगाडि नै साथीहरू छलफल गरेका छन् कि साथीहरू एक आपसमा मिल्नुपर्छ भनेर। तर भने साथीहरू अब भने भुन्टी पक्कै पनि मिल्न चाहनन्। पक्कै पनि साथीहरू यो सबै खेल भनेको सुकुमायाको हातमा छ साथीहरू। यदि सुकुमायाले चाह्यो भने साथीहरू मिलाउनु नि सक्छन् र बिछोड गराउन पनि सक्छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त? अब भने भुन्टी भूपेन्द्रको भने डिभोर्सको चाहिँ निश्चित पक्का भइसकेको, ग्यारेन्टी नै भइसकेको छ है त।
हजुरले सोच्नु, आज कि वार हुन्छ कि पार हुन्छ। जाउँ बहसमा,
ल ठिक छ, अब तपाईँहरूले नै त्यसो भन्नुहुन्छ भने मैले के भनौँ? ल हिँड्नुहोस् बसमा।
जाउँ।
साथीहरू अब भुन्टी भूपेन्द्रको वकिल अनि भुन्टी भूपेन्द्र भने साथीहरू बहस गर्नका लागि सुरु भइसकेका छन् साथीहरू। र पक्कै पनि साथीहरू बहसमा जित कसको हुन्छ त? पक्कै पनि साथीहरू अब भने तपाईँ हामीले एकदमै राम्रो छ कि साथीहरू जित भनेको अवश्य पनि भुन्टीको नै हुनेछ है त साथीहरू। र तपाईँले बहस गरेको अदालतमा बहस गरेको तपाईँले भिडियो हेर्नुभएको छैन भने साथीहरू यहाँनिर साथीहरू प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँ सबै छ है त साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचाको सहित भने फेरि पनि बिदा हुन चाहन्छौँ साथीहरू। हस्त शुभ दिन है त।